पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान। नमस्कार अनि हार्दिक स्वागत तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौरा अनलाइन नेपाल रफ्तार नमस्ते बिहानी एकसाथ हेर्नुहुन्छ। आजको यो श्रृङ्खलामा तपाईँलाई पृष्ठभूमिमा देखेको दृश्यबाट पनि आकलन गर्नुभयो कि आज हामी यो हात्ती हात्ती बिचको यो चौरमा रहेका छौँ र यो बागमारा मध्यवर्ती सामुदायिक वनको चौरमा हरेक वर्ष आजैको दिन हात्ती दिवस मनाइन्छ। यो 14औं संस्करणको अन्तर्राष्ट्रिय हात्ती दिवस रहेको छ र यो हात्ती दिवसको दिन एक दिन वनभोज खुवाइन्छ। हात्तीलाई मनपर्ने विभिन्न खालका परिकारहरू खुवाइने गरिन्छ। विशेष गरी चितवनमा निजी स्तरमा पालिएका 45वटा हात्तीसँगै निकुञ्जको हात्ती गरेर 60वटा हात्तीलाई आज यहाँ वनभोज खुवाइएको छ र यो खुवाइने तयारी पनि भइरहेको छ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाइराख्दाखेरि अब बाँकी केही दृश्य उद्घाटनको श्रृङ्खला देखाउँछौँ, त्यसपछि अन्य श्रृङ्खला तपाईँसँग जोड्नेछौँ। अब क्रममा यो उद्घाटनको श्रृङ्खला यो भयो। अनि
यहाँ के पाउँछु।
छुना रेग्मीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि म सेन्टरका अध्यक्ष रामकुमार अर्याल उहाँको गर्दछु। यसै गरी आसन ग्रहणको लागि म ग्रिन सोसाइटी नेपाल तथा ग्रिन सोसाइटी पब्लिक आसन ग्रहणको लागि म पूर्वी चितवन पत्रकार मञ्चका शर्माज्यू र पुनम शर्माज्यूलाई पनि म।
सौराहाको पर्यटनको विकासमा यहाँ सञ्चालित निजी हात्तीहरूको भूमिका अहम रहेको छ। सफारी पर्यटनको हिसाबले विश्वमै प्रसिद्ध सौराहाको पर्यटन हात्ती बिना कल्पना गर्न सकिँदैन। हात्ती चढेर एकसिँगे गैँडा, पाटे बाघ जस्ता दुर्लभ वन्यजन्तु अवलोकनकै लागि स्वदेश तथा विदेशी पर्यटक यहाँ आउने गरेका छन्। हात्ती दिवस मनाउँदै गर्दा आज हामीले हात्तीलाई मनपर्ने मिठा मिठा परिकारसहित वनभोज खुवाउँदैछौँ। हात्तीले वनभोज खाएको दृश्यले पर्यटक लोभिन्छन्। हात्तीलाई वनभोज गराउँदा त्यसले दुईवटा अर्थ राखेको हामीले पाएका छौँ। मिष्टान परिकारले हात्ती रमाउँदै गर्दा सञ्चार माध्यममा आएका समाचारले सौराहाको पर्यटन प्रवर्धनमा टेवा पुगेको छ। पर्यटन उद्योगसँग जोडिएको हात्ती पालन र व्यवस्थापनको काम चुनौतीपूर्ण बन्दै गइरहेको अवस्थामा हामी व्यवसायीहरूले राज्यसँग गरेका अपेक्षाहरू अहिलेसम्म पुरा हुन सकेका छैनन्। निजी स्तरमा पालेका हात्तीहरूलाई चरीचरण र घाँसको अभाव रहँदै आएको छ। हात्तीको चरीचरण र घाँसको उपलब्धता तथा बुढा भएका हात्तीहरूको व्यवस्थापनको लागि हामी सरकारसँग माग गर्दछौँ। जङ्गली हात्ती मानव बस्तीमा प्रवेश गरेर क्षति गर्दा सौराहाका निजी हात्तीको एकीकृत व्यवस्थापन जनस्तरबाट उठेको विषयमा हामी जानकार छौँ र यो विषयमा हामी व्यवसाय सकारात्मक पनि रहेको जानकारी गराउन चाहन्छु। हात्ती सफारीलाई व्यवस्थित गर्दै, थप व्यवस्थित गर्दै आधुनिकतातर्फ अग्रसर गराउन हात्ती जङ्गलवाक र हात्तीसँगै नुहाउने कार्यक्रमलाई अगाडि बढाउन हामी तयार छौँ। वन्यजन्तुको चोरी सिकारी नियन्त्रण, विपदको बेलामा उद्धार, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र वन्यजन्तुको गणनामा यहाँ पालिएका निजी हात्तीको भूमिका उत्तिकै छ। हात्तीको इतिहास र महत्त्वलाई बुझ्दै गर्दा तत्कालीन राजा महाराजाहरूले पनि आफ्नो सौक शिकार खेल्न र वन्यजन्तुको आक्रमणबाट जोगिन हात्तीको प्रयोग गरेको देखिन्छ। विश्वमा हात्तीको महत्त्व संरक्षण र रक्षा गर्ने उद्देश्यले यो दिवस सन् 2012देखि मनाउन थालिएको हो। नेपालमा पाइने हात्ती एसियन प्रजातिको हात्ती हो। प्राकृतिक तथा सांस्कृतिक रूपमा इतिहासको हात्तीको विशेष महत्त्व छ। विश्वमा हात्तीको सङ्ख्या घट्दै जानुमा चोरी सिकारी र वासस्थानको विनाश मुख्य कारण मानिँदै आएका छन्। बाघ गैँडा जसरी हात्तीको गणना नभए पनि नेपालमा जङ्गली र घरपालुवा गरी हात्तीको सङ्ख्या करिब 500 हाराहारीमा यकिन गरिए तापनि चितवनमा निजी स्तरमा अहिले 60वटाको हाराहारीमा छ। सौराहामा मात्रै निजी व्यवसायीहरूले करिब 45वटा हात्तीको संरक्षण र सम्वर्धन गर्दै आएका छौँ। भारतदेखि हात्ती भाडामा ल्याएर हात्तीको संरक्षण गर्दै यहाँ निजी क्षेत्रबाट हात्ती भित्रिएको इतिहास छ। सफारी पर्यटनको विकास हिसाबले चितवनलाई विश्वमा चिनाउन भूमिका खेलेको भूमिकाए जनावर हात्ती जोगाउन आवश्यक देखेर हामी संरक्षणमा तल्लीन छौँ। अन्त्यमा गैँडा र बाघ संरक्षणका कार्यक्रम जस्तै हात्ती संरक्षणको कार्यक्रम समेत ल्याउनु पर्ने अहिलेको आवश्यकता हो भन्ने हामीलाई लागेको छ। र यो सँगै आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिएर कार्यक्रम सफल बनाउन आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय संरक्षण, जय हात्ती।
आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु चित्रसेन मध्यवर्ती सामुदायिक वनका सचिव श्रीकान्त पौडेलजीलाई म आसन। अब हामी कार्यक्रमको समुद्घाटन। पक्कै पनि सुखमा हात्ती, दुःखमा हात्ती, हामीले हात्तीले धेरै सहयोग गर्दै आइरहेको छ। विपदमा हामीलाई हात्तीले सहयोग गर्दै आइरहेको छ। आज 14औं अन्तर्राष्ट्रिय हात्ती दिवस 2025 को साथ हामी रहेका छौँ। हामी
अलि उता जानु, थोरै थोरै उता जानु।
दिपेन सर यता हेर्नु त। सर यता हेर्नु। यता हेरेर बोल्दैन सर।
आफ्नै सरकारी 60वटा जति हात्तीहरू रहेकोमा यो हात्ती अपुग छ। यहाँ रहेको ब्रिडिङ सेन्टरमा नेपालभरि हात्ती हामीले सप्लाई गरिरहेको चितवन राष्ट्रिय निकुञ्जद्वारा नेपालभरिका राष्ट्रिय निकुञ्जहरूमा विभिन्न समयमा हात्तीहरू चाहिँ आपूर्ति गर्ने गरेको अवस्थामा हामी चाहिँ एउटा ब्रिडिङ सेन्टरको रूपमा पनि कार्य गरिरहेको हुनाले यहाँ चाहिँ चितवनको स्पेसली सौराहा र चितवन राष्ट्रिय निकुञ्जमा हात्तीको संरक्षण गर्नु चाहिँ हाम्रो प्रमुख दायित्व हुन आउने देखेको छु। र त्यसै अनुसार नै नेपाल सरकार चितवन राष्ट्रिय निकुञ्जले हात्ती संरक्षणका कार्यक्रमहरू नै विभिन्न कार्यक्रमहरू ल्याएका छन्। हात्तीको स्वास्थ्य सम्बन्धी विभिन्न कार्यहरू गर्नको लागि दक्ष वरिष्ठ पशु चिकित्सकको टोली यो चितवन राष्ट्रिय निकुञ्जमा छ भने
ज्यूहरू तपाईँहरू पनि कृपया सरिक भइदिनु होला। बहादुर थापा, सचिवमा सावित्री चौधरी, शान्ता कडेल, डल्ली कुमारी दरै गर्दछु। यसै गरी भुवनेश्वर चौधरी बिपीज्यूलाई पनि उपाध्यक्ष तमाङ, सीताराम महतो, मन्चुरिया कुमारी महतो र उर्मिला विक। तपाईँहरूको मानुस हामी सबैको चाहना अध्यक्षले दोस्रो इनिङ सुरु गर्नुभयो।
भुवनेश्वर चौधरी, बीपी चौधरी, ठेगाना सौराहा र राख्न अवसर दिनुभएकोमा आयोजक संस्थालाई पाउने कार्यक्रममा शुभकामना मन्तव्य राख्ने अवसर पाएकोमा निकै खुसी भएको छु। यस अवसरका लागि आयोजक संस्थालाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। वास्तवमा हात्तीहरूलाई वनभोज खुवाउनु पर्छ, माया गर्नुपर्छ भनी सुरुमा प्रस्ताव राख्ने हामी बागमारा मध्यवर्ती सामुदायिक वन नै रहेको बेहोरा जानकारी गराउन चाहन्छु। हात्ती र मानव बिचको सम्बन्ध धेरै वर्ष अगाडिदेखि नै हो। आजको दिनसम्म आइपुग्दा संरक्षण र पर्यटन मार्फत सौराहालाई मात्र होइन कि राष्ट्रलाई नै चिनाउने ठुलो योगदान रहेको छ। हात्ती बिनाको सौराहाको पर्यटन अधुरो रहन्छ भन्दै यस संस्थाले।
चनकौली मध्यवर्ती सामुदायिक वनका
मात्रै नभएर यो चाहिँ एकदमै बुद्धिमान र स्मरण शक्ति एकदमै तेज भएको चाहिँ वन्यजन्तुको रूपमा चाहिँ हामी लिन्छौँ। र खास गरी योभन्दा अगाडि नै चर्चा भएको विषय हात्तीको विषयमा मैले अब सौराहामा उभिएर धेरै चर्चा गर्नु पर्दैन भन्ने लाग्छ, किनभने यहाँहरू धेरै लामो समयदेखि यस विषयमा आफैले नै अनुभव गरेर भनौँ दिगो रूपमा नै संरक्षण र व्यवस्थापन हुँदै आएको अवस्था छ भने निजी हात्तीहरूको पालन प्रजननका कुराहरूमा पनि यो कस्तो छ भने जङ्गली हात्ती र निजी हात्तीको अन्तर सम्बन्ध चाहिँ रहिरहेको छ। यसलाई प्रजनन गर्ने र त्यसपछि यसलाई दिगो रूपमा संरक्षण व्यवस्थापन गर्ने कुरामा यसको चाहिँ योगदान रहिरहेको छ। र सँगैसँगै चितवन राष्ट्रिय निकुञ्जको कुरा गर्नुपर्दाखेरि हात्ती बिनाको संरक्षण कल्पना गर्न सकिँदैन। खास गरी बर्सातको समयमा निकुञ्जको गस्ती गर्ने प्रयोजनको लागि र निकुञ्जको भित्री क्षेत्रहरूमा जानको लागि हात्ती बाहेक अरू साधनहरू हामीसँग उपलब्ध हुँदैनन्। त्यो कारणले गर्दाखेरि पनि मुख्य रूपमा हात्तीको उपयोगले हाम्रो संरक्षणलाई धेरै टेवा पुर्याएको छ। र सँगैसँगै अहिले पछिल्लो समयमा हामी सबैले सब सहकार्य गरेर चाहिँ कार्य गर्नुपर्ने अवस्था भनेको चाहिँ कसरी मानव र हात्ती बिचको सहअस्तित्व छ, जुन सदियौँदेखि रहिरहेको विषय छ। अहिले पछिल्लो समयमा केही चाहिँ सवालहरू उठिरहेका छन्, त्यसलाई कसरी हामी कायमै राख्ने भन्ने चाहिँ सबैभन्दा अहम विषय, अहिले पछिल्लो समयको अहम विषय यो हो। त्यसले गर्दाखेरि हामीले हात्तीको सङ्ख्या धेरै ठुलो बनाउनु पर्ने आवश्यकता पनि छैन। हाम्रो जति चाहिँ वासस्थानले थेग्ने खालको छ, जति हामीसँग उपलब्ध वासस्थान छ, त्यही अनुसार हात्तीको चाहिँ दिगो रूपमा संरक्षण हुने गरी सङ्ख्या कायम गर्ने र त्यसपछि जङ्गलमा हात्तीलाई चाहिँ संरक्षित रूपमा राख्ने र मानव बस्तीमा चाहिँ हात्ती आउन नसक्ने गरी व्यवस्थापन गर्ने र सँगैसँगै मानव व्यवहारमा परिवर्तनका कुराहरू केही अवस्थामा चाहिँ कस्तो देखिरहेको छ भने हामीले सानो चाहिँ ध्यान पुर्याउन नसक्दा चाहिँ ठुलो क्षति बेहोर्नु परेको पनि अवस्था छ। त्यसले गर्दाखेरि जस्तो उदाहरणको लागि बाली नाली चाहिँ क्षति नहोस् भनेर जोगाउन जाँदाखेरि मानवीय क्षति नै भएको अवस्थाहरू पनि छ, विगतमा त्यो खालको अवस्था पनि छ भने अर्कोतर्फ चाहिँ मानव बस्ती बिचमा चाहिँ हात्ती आउने अरू कारणहरूमा अघि पनि चर्चा भएको छ, जुन निजी हात्तीहरूको हामीले एकीकृत व्यवस्थापन गर्न नसक्दाखेरि केही समस्याहरू छन्। त्यसको लागि अहिले एउटा कार्यदल बनेर प्रतिवेदन चाहिँ विभाग समक्ष प्रस्तुत भइसकेको छ, पेस भइसकेको छ। त्यो अनुसार चाहिँ यसलाई दिगो रूपमा व्यवस्थापन गर्ने गरी एउटा उपाय खोज्ने काम भएको छ। त्यो कार्यान्वयन हुन सक्यो भने निकट भविष्यमा नै हामीले दिगो रूपमा चाहिँ हात्तीको व्यवस्थापन गर्न सक्छौँ भन्ने खालको चाहिँ हामीले आशा चाहिँ राखेका छौँ। एकातिर भने अर्कोतर्फ जुन विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा र खास हामी आज जहाँ कार्यक्रम गर्दैछौँ बागमारा मध्यवर्ती सामुदायिक वनकै पनि पहलमा बस्तीमा चाहिँ हात्ती लगायतका वन्यजन्तुहरू छिर्न नसक्ने गरी, प्रवेश गर्न नसक्ने गरी जुन खालको चाहिँ प्रयासहरू भइरहेछ, यो कामलाई अझै तीव्रता दिन सामुदायिक वनहरू आफैले पनि यो कामलाई पूर्ण रूपमा चाहिँ सञ्चालन गर्नको लागि आफैले यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्नेछ भने त्यसमा आवश्यक सहयोगहरू स्थानीय चाहिँ निकायहरूको तर्फबाट, रत्ननगर नगरपालिका, त्यस्तै गरी प्रदेश सरकारको तर्फबाट लगायतका अरू चाहिँ सहयोगी संस्थाहरू समेतको सहयोगमा यसलाई पूर्ण रूपमा चाहिँ गर्न सकियो भने बस्तीमा चाहिँ हात्ती लगायतका वन्यजन्तुहरू प्रवेश पनि नगर्ने र त्यसपछि यहाँभित्र चाहिँ जुन वन क्षेत्रमा चाहिँ वन्यजन्तुहरूको राम्रोसँग संरक्षण हुँदाको अवस्थामा चाहिँ यहाँको पर्यटनलाई पनि कायमै राख्न सकिन्छ र त्यसपछि जुन खालको कहिलेकाहीँ हुने दुर्घटनाको कारणले गर्दाखेरि वन्यजन्तु संरक्षणप्रति जुन स्थानीय समुदायको विगतदेखिको जुन सहयोगको कुरा छ त्यो पनि कायमै रहिराख्ने कुरालाई मध्यनजर गर्दै हामी सबै सहकार्य गरेर, सबै सम्बन्धित चाहिँ सरोकारवालाहरू सहकार्य गरेर आगामी दिनमा पनि हात्ती लगायतका सम्पूर्ण वन्यजन्तुहरूको संरक्षण र मानव र वन्यजन्तुहरू बिचको खास गरी मानव हात्ती सहअस्तित्व कायम गर्ने दिशामा आजको दिनले हामी सबैलाई थप प्रेरणा पनि दियोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै धन्यवाद।
पूनम शर्माज्यू,
यहाँहरूको सहयोग निरन्तर रहिरहोस् संरक्षणमा।
उहाँहरूले संरक्षणमा पुर्याउनु भएको योगदानको कदर गर्दै हामीले यो मायाको चिरहेका छौँ। यसै गरी राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका कार्यालय दिनुहुन हार्दिक अनुरोध गर्दछु। राजकुमार गुरुङज्यूलाई हामीले मायाको चिन्ह प्रदान गरिरहेका छौँ। यसै गरी मायाको चिन्ह ग्रहणको लागि श्री नयाँ गोरखगढ कसाराका निमित्त गणपति हुनुहुन्छ श्री कोकिल प्रजाज्यू, उहाँले मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। यसै गरी मायाको संरक्षण शिक्षालयका शिक्षा अधिकृत जोन केसीज्यू मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। यसै गरी मायाको चिन्ह ग्रहणज्यूको हातबाट यो मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
हात्ती दिवसको अवसरमा छौँ, यसको समापन कार्यक्रममा छौँ। हामीले करिब 60वटा हात्तीहरूलाई आज यहाँ वनभोज कार्यक्रमको आयोजना गरेका छौँ, जसमा हाम्रो संस्थामा आबद्ध 30वटा हात्ती र यहाँ निकुञ्ज कार्यालयका हात्तीहरू, त्यस्तै गरी यहाँ सौरा क्षेत्रमा रहेका अन्य व्यक्तिहरूको हात्तीहरूलाई समेत समावेश गरेर यो कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रम किन भन्ने प्रश्न उठ्छ। करिब करिब सधैँ हात्तीहरूलाई होइन, एक दिन मिठो खानेकुरा खुवाएर के हुन्छ भन्ने पनि प्रश्न उठ्छ। तर हामी भन्ने गर्छौँ, हामी पनि चाडपर्व स्पेसल राखेर केही कार्यक्रमहरू खाने गर्छौँ। जस्तो दसैँमा हाम्रो भिन्नै परिकार बन्छ, तिहारमा बन्छ, त्यस्तै जनै पूर्णिमा हामी क्वाटी खाने गर्छौँ अथवा विभिन्न कार्यक्रमहरू हामी मिठो खानेकुराहरू हामीले सधैँ खान नपाएर होइन, तर पनि चाडपर्व स्पेसल भनेर केही खानेकुराहरू खाने गर्छौँ। त्यस्तै रूपले हामीले हात्तीलाई पनि यो दिन मिठो हात्तीलाई मनपर्ने खानाहरू खुवाएर यो कार्यक्रमहरू गर्ने गरेका छौँ। हात्ती जुन करिब 5000 वर्ष अगाडि यो पृथ्वीमा रहेको र यसलाई हिजोको दिनमा धार्मिक आस्थाको रूपलाई पनि हेर्ने गरिन्थ्यो भने त्यही हिसाबले हामीले संरक्षण गर्दै रहेका हात्तीहरू अहिले करिब करिब निजी सेक्टरमा सौरा वरपर 45वटा हात्तीहरू रहिरहेको छ र यसलाई विभिन्न किसिमका भनौँ न मानव वन्यजन्तुको द्वन्द्व सँगसँगै निजी हात्ती र मानवको द्वन्द्व पनि बेला बेलामा हुने गर्छ। यसको लागि हामीले धेरै पहलहरू गरिसकेका छौँ। अघि वार्डन साहबले भनेको जस अनुसार नै यो एउटा एकीकृत नियमावलीमा सम्भवतः यो समावेश हुने गर्छ। एउटा प्रतिवेदन तयार भएर यहाँबाट बुझाइसकिएको छ। हामीले धेरै पटक पहल गरेका छौँ, कहिले मन्त्रालय, कहिले विभाग त कहिले निकुञ्ज कार्यालय, हामी सधैँ धाइरहेका छौँ। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्यहरू पुरा गरिरहेका छौँ र यसलाई सम्बन्धित निकायबाट यसलाई एउटा प्याकेजमा नै समाधान गर्ने आश्वासन हामीलाई आइरहेको छ र त्यही अनुरूपले हात्तीको यो समस्या समाधान हुन्छ भन्ने हामी आशावादी छौँ। हामीले हात्तीको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले फिट टु राइड, जुन हात्ती स्वस्थ छ त्यो हात्तीहरूलाई हामीले राइड गराइरहेका छौँ र जुन हात्ती प्रजनन शक्ति भएका हात्तीहरूलाई हामीले प्रजनन गरेर बच्चा हात्ती जन्माउनु पर्छ भन्ने कुरामा पनि हामी लगिरहेका छौँ र जुन वृद्ध हात्तीहरू रिटायर पनि हात्तीहरू जसले काम गर्न सक्दैन ती हात्तीलाई रिटायर गर्ने एउटा सेन्चुरी बनाउने मोडलमा हामीले सोचिरहेका छौँ। धेरै कार्यहरू गरेका छौँ, तर यी हात्तीहरू सबै व्यवस्थित गर्नको लागि निजी तवरमा हामीले हाम्रो जग्गा राख्दाखेरि जहाँ पनि समुदायसँग जोडिनु भएको कारणले गर्दाखेरि हामीले यो नेपाल सरकारसँग हामीले यसको माग गरिरहेका छौँ। किनभने हामीले किनेर राख्दाखेरि यो सम्भावना हुँदैन, त्यहाँ गाउँ जोडिन्छ। त्यो निकुञ्जले मध्यवर्ती क्षेत्र होस् अथवा हामीले खोर्सोर क्षेत्र होस् अथवा यो गैँडा क्याम्पले हिजो गैँडा होटल रहेको जग्गा, हामीले यी ठाउँहरू उपयुक्त हुन्छन् हामीले माग गरिरहेका छौँ। त्यो क्षेत्रलाई अवलोकन गरेर एउटा रिपोर्ट पनि बुझाइसकेको म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब यो पटकको नारा जसरी हात्तीहरूलाई यो हात्तीहरू एउटा झुन्ड, पोथी हात्ती अलि वृद्ध हात्तीले नेतृत्व गर्ने भएको कारणले गर्दाखेरि म्याट्रियार्क्स एन्ड मेमोरिज भनेर जुन यो वर्षको स्लोगन रहिआएको छ, यसले चाहिँ हात्तीको यो शक्ति चाहिँ यो जेनेरेसन नलेज चाहिँ एक अर्कामा यो चाहिँ धेरै वर्ष ट्रान्स एउटा एकबाट अर्को ठाउँमा यो चाहिँ जेनेरेसन टु जेनेरेसन जाने यो सम्झनाहरू चाहिँ हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो र वृद्ध एउटा पोथी हात्तीले मान्ने यो चाहिँ लिड गर्ने भएको कारणले गर्दा यो झुन्डमा चाहिँ पोथी हात्तीको नेतृत्वमा हात्तीहरू रहने भएको कारणले गर्दाखेरि यो वर्षको स्लोगन म्याट्रियार्क्स एन्ड मेमोरिज रहेको छ र यो हात्तीहरूको बारेमा हामीले संरक्षण गर्नुपर्छ। हामी सम्पूर्ण तरिकाले हामी यसमा साथ दिनलाई तयार छौँ र हामीले भनेको जस्तो पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरूले पनि यो हात्तीहरूको संरक्षणको लागि यो निकुञ्ज क्षेत्रमा खुलाको छेउमा रहेको घाँसहरू जुन बर्खायाममा बाढीले पुरिएर जान्छ, त्यसपछि हिउँदमा डढेलो लागेर जान्छ, ती घाँसहरू कम्तीमा यी निजी हात्तीहरूले खान पाएको खण्डमा हात्तीहरूको संरक्षण गर्न सजिलो हुन्छ। यो आज आवाज यहाँहरूले पनि उठाइदिन म यहाँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध गर्दै आजको कार्यक्रममा उपस्थितिको लागि श्रद्धेय प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रा जनप्रतिनिधि साथीहरू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो।
छ। अब अहिले हाम्रो लागि चुनौती भनेको चाहिँ एउटा त यसमा काम गर्ने मान्छेको सङ्ख्या कम हुँदै जाने, धेरै मेहनत गर्नुपर्छ, पहिलाको तुलनामा काम गर्ने मान्छेहरू नपाउनु, हात्ती चरीचरणलाई चाहिँ समस्या हुनु, हात्ती घाँसलाई समस्या हुने र अनि पालन पोषण जहाँ हामीले चाहिँ एक्लै एक्लै पाल्ने गरेका थियौँ, अब त्यो जङ्गली हात्तीहरूको सङ्ख्या संरक्षण राम्रो हुँदै गएको कारणले त्यसको सङ्ख्या राम्रो भएपछि हाम्रो गाउँ गाउँमा हात्तीहरू आउन थाल्यो। अनि त्यसले गर्दा स्थानीय मान्छेले चाहिँ यो निजी हात्तीको कारणले हात्ती आएको हो कि भन्ने चाहिँ उहाँहरूको कुरा भयो। अनि त्यस कारण यो व्यवस्थित तरिकाले एक ठाउँमा पाल्न पाए राम्रो हुन्थ्यो भनेर हामीले राष्ट्रिय निकुञ्ज विभाग, चितवन राष्ट्रिय निकुञ्ज मन्त्रालयमा पहल गरेका छौँ। सम्भवतः यो 2-3 महिनाभित्रमा चाहिँ यसको निर्क्योल होला भन्ने हामीले आशा गरेका छौँ।
म ध्रुव खनाल, म बागमारा मध्यवर्ती सामुदायिक वनको कार्यसमिति कोषाध्यक्ष। म विगतमा पनि कोषाध्यक्ष पदमा नै थिएँ बागमारा सामुदायिक वनमा। त्यतिखेर यो अहिले विशेष गरी हात्ती दिवसको विषयमा चाहिँ यो कन्सेप्ट कसरी डेभलप भयो भन्ने कुराहरू मैले त्यतिखेर बाँदरलाई केरा खुवाइराखेको थिएँ। मैले के सोचेँ भने यो हात्तीले बफरजोन अन्तर्गतको सामुदायिक वनमा कमाइदिइराखेको छ, हामीले हात्ती छिरे बापत हामीले दिने शुल्कहरूबाट यसको आम्दानी पनि हुन्छ। त्यो आम्दानी गर्दै बापत यो हात्तीलाई वर्षमा एकचोटि दुईवटा सामुदायिक वनले 50-50 हजार रुपियाँ खर्च गरौँ र त्यसपछि हात्तीलाई चाहिँ हामीले खानेकुराहरू चाहिँ एक दिन टोटल्ली रेस्ट दिएर चाहिँ यसलाई एउटा दिवसकै रूपमा स्थापित गरेर जानुपर्छ कि भन्ने त्यो सोच लिएर आएर त्यसपछि हामीले सुरुवात पनि गरियो। यो त्यति बेला मलाई ठ्याक्कै मिति चाहिँ ठोस भएन, तर सुरुवात र यो कन्सेप्ट हामीले नै लिएर आएको हो। र त्यो हुँदै गर्दा अहिले यो व्यापक अन्तर्राष्ट्रिय चाहिँ एउटा एनिमल राइट्सवालाहरूले हात्ती अब राइडको विषयहरू पनि उठान गरिराखेका र त्यसले के छ त भन्दा यो पृथ्वीको सबभन्दा ठुलो जनावर, यसलाई संरक्षण गर्नुपर्छ। यसलाई चाहिँ दिमागको हिसाबले पनि यो असाध्यै ठुलो दिमाग भएको चाहिँ जनावर हो र यसलाई संरक्षण गर्ने दायित्व हाम्रो हो भन्ने चाहिँ एउटा आत्मविश्वासका साथ यसलाई दिवसको रूपमा चाहिँ हामीले अगाडि बढाएका पनि छौँ। यो वर्षेनी चाहिँ यो कार्यक्रम हुन्छ, साउनको 27 गते नै हुन्छ। गत वर्ष पनि त्यही भएको थियो, अहिले त्यही भयो। र यसले एउटा के छ भने संरक्षण र एनिमल राइट्सहरूको विषयलाई पनि यसले थोरै तपाईँको चाहिँ त्यो एनिमल राइट्सवालाहरूले पनि यस्ता प्रोग्रामहरू देखे भने सायद यी नेगेटिभ कुराहरू चाहिँ बजारमा त्यति ल्याउँदैन थियो होला भन्ने चाहिँ एउटा कन्सेप्ट पनि हो, होइन? अब यो एउटा सोच पनि हो हाम्रो र यो उद्देश्यका साथ गरिएको कार्यक्रम हो। यसले राम्रै भएको छ भन्ने लाग्छ।
जस्तो हात्ती जोगाउन सामुदायिक वनले खेलेको भूमिका चाहिँ के हो?
हात्ती जोगाउन सामुदायिक वनले खेलेको भूमिका भनेको एउटा चाहिँ तपाईँको जनावरहरूको वन्यजन्तुको स्वास्थ्य तथा वासस्थानको चाहिँ सुदृढीकरण भनेर हामीले कार्यक्रम पनि लिएर आएका छौँ। त्यसमा कहिलेकाहीँ हामी जङ्गलभित्रको जनावरहरू बस्ने माटो पनि परीक्षण गर्छौँ। टिबी लागेका हात्तीहरूलाई हामीले जङ्गलभित्र चाहिँ निषेध पनि गरेका छौँ र यो भयो भने अरू गैँडा लगायतका चाहिँ अरू जङ्गली जनावरमा चाहिँ त्यो सरुवा रोग हो टिबी, त्यो सर्दैन भन्ने चाहिँ त्यो पनि छ र परीक्षणहरू पनि गर्दैछौँ र अझै यसलाई प्रभावकारी रूपमा बढाएर लिएर जान्छौँ। र हात्ती संरक्षणको लागि अझै चितवन राष्ट्रिय निकुञ्जसँग यसको घाँसको व्यवस्थापनलाई चाहिँ हामी अलि जोड गरिराखेका छौँ। एउटा कोर एरिया दिएर चाहिँ उसले घाँस काट्ने, हात्तीको घाँस चर्ने ठाउँको चाहिँ व्यवस्था गरोस् भन्ने चाहिँ हाम्रो चाहना पनि छ। हामी त्यसमा अगाडि पनि बढ्दैछौँ।
चरण क्षेत्र।
प्राइभेट हात्तीको छैन, जङ्गली हात्तीको छ। प्राइभेट हात्तीलाई पनि राष्ट्रिय निकुञ्जले केही कोर एरिया चाहिँ छुट्याइदिनुपर्छ भन्ने हो।
हात्ती र मान्छे बिचको सहअस्तित्व निकै लामो इतिहास छ, एउटा गर्विलो इतिहास छ। हात्तीका लागि आम मानिसले भगवान् गणेशको रूपमा समेत पूजा गर्दै आएका छन्। तर यी पछिल्लो समय यी हात्तीहरू सङ्कटमा पर्दै गएका छन्। यिनीहरूको संरक्षणका लागि सबै क्षेत्र एकजुट हुनुपर्ने जरुरी छ।
एक मिनट छ।